नमस्कार, इमेज न्युज एफएम 103.6 को दैनिक कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम हाम्रो नेपाल हामी नेपाली तपाईले इमेज न्युज एफएम 103.6 बाट हरेक दिन बिहान 8:45 पछि करिब करिब 9:30 सम्म तपाईले सुन्न सक्नुहुन्छ र यही कार्यक्रम भोलि बिहान 4:45 पछि पुनः प्रसारण सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामीले मुलुकको समग्र राजनीति, मुलुकको सरकारले गरेका कार्य शैली अथवा उसका कार्यशैली र कार्यव्यवहार माथि केन्द्रित रहन्छौँ र चर्चा परिचर्चा गर्ने गर्छौँ। राजनीति अत्यन्तै कमजोर छ, बिग्रिएको छ, अविवेकी ढङ्गबाट मुलुकको राजनीति अगाडि बढेको छ र स्वार्थ प्रेरित ढङ्गले राजनीति अगाडि बढेको छ। राजनीति जसरी बिग्रिएको छ, भत्किएको छ, तपाई हामी पनि त्यही ढङ्गबाट बिग्रिएका छौँ, भत्किएका छौँ। देशप्रति कसैलाई चिन्ता छैन, देशप्रति कसैलाई माया छैन। विशेष गरी राजनीतिक दलका नेताहरूलाई त मुलुकको बारे पटक्कै चिन्ता छैन। दलहरू पैसा कमाउन, नेताहरू ऐश आराम गर्न मात्रै तल्लीन छन्। यो स्थितिमा मुलुक पुगेको छ। यस अर्थले पनि नागरिक खबरदारी र नागरिक आक्रोश चुलिनु स्वाभाविक नै हो। हामीले नागरिकको खबरदारीलाई मुखर पार्ने प्रयत्न गरिराखेका छौँ। संविधान घोषणा भएको एक वर्ष पुरा भएको छ। एक वर्षको अवधिमा संविधानका नाममा मुलुकले धेरै ठुलो क्षति मात्रै बेहोरेको छ। मुलुकलाई केही फाइदा भएको छ भनेर कसैले जिकिर गर्छ अथवा मुलुकको अव्यवस्थाबाट फाइदा लिनेहरूले मुलुकलाई फाइदा भएको छ भनेर कसैले जिकिर गरिराखेको छ भने त्यो गलत बाहेक केही पनि होइन। संविधान जारी गराउने नाममा खरबौं पैसा सकिएको छ। संविधान जारीपछि मुलुकमा नाकाबन्दी लागेको छ, मुलुकमा आन्दोलन भएको छ, कैयनले ज्यान गुमाएका छन्, अर्थतन्त्र ओह्रालो लागेको छ, नयाँ संरचना केही पनि बनेका छैनन्। संविधान कार्यान्वयन गराउनका लागि मुलुकको सरकार र राजनीतिक दलहरूको दाँतबाट पसिना चुहिएको अवस्था छ। संविधानप्रति आफ्नो निजी स्वार्थ लाद्ने प्रयत्नमा सबै राजनीतिक दल उद्धत छन्। त्यसमा पनि अझ डरलाग्दो कुरा त छिमेकी मुलुकले खुलियाम बुँदागत रूपमा यी यी चिज हाल भनेर प्रष्ट निर्देशन दिएको छ। नेपालको संविधान कार्यान्वयन गर्ने कि नगर्ने अथवा संविधान कस्तो बनाउने निर्देशन माग्नका लागि पुष्पकमल दाहाल भर्खरै दिल्ली पुगेर आउनुभएको छ र फेरि पनि आजै संविधान दिवसको सन्दर्भ पारेर राज्यका तर्फबाट विविध कार्यक्रमहरू औपचारिक रूपमा गरिँदैछ र आम जनमा आग्रह पनि गरिएको छ कि संविधान कार्यान्वयनमा सहभागी बनाऊ संविधान दिवस भनेर सबैलाई आह्वान गरिएको छ। मानौ संविधान कार्यान्वयन गर्नु भनेको आफ्नो घरबाट निस्केर जुलुस लिएर टुँडिखेल जानु हो अथवा संविधान कार्यान्वयन गर्नु भनेको आफ्नो घरबाट निस्केर जुलुस निकाल्दै कुनै नेताको भाषण सुन्न कुनै चौतारोमा पुग्नु हो। पक्कै पनि त्यस्तो होइन। नागरिकलाई संविधान कार्यान्वयनमा सहभागी बनाऊ भनेर आह्वान गर्नुको अर्थ के, त्यसको मतलब कति, नागरिक संविधान कार्यान्वयनको तहको कुन तहमा छन् अथवा मुलुकमा संविधान कार्यान्वयनको स्वरूप कस्तो देखिएको छ भन्ने हेक्का राजनीतिक दल र सरकारसँग छैन। संविधान यति गिजोलिएको छ, संविधानका नाममा देशलाई यति बदनाम गरिएको छ, संविधानका नाममा देशको सार्वभौम सत्तालाई बेचियो भनेर नेताहरू भन्न थालिसकेका छन्। कैयौं गलत क्रियाकलापहरू भइराखेका छन्। संविधानका नाममा मुलुकको अखण्डतालाई तोड्ने काम भइराखेको छ। संविधानका नाममा छिमेकी मुलुकहरूको दबदबा र सँगसँगै पश्चिमा र युरोपियनहरूको दबदबा उसै गरी मुलुकको छातीमा परेड खेल्न थालेको छ। यी यावत कुराहरू छन्। हामी अन्यलग्रस्त अवस्थामा उभिएका छौँ। संविधानको उज्यालोले तपाईँ हामीलाई अझ बढी अँध्यारोतर्फ लखेटिराखेको छ। फेरि पनि संविधानले उज्यालो दिन्छ, संविधानले राम्रो गर्छ भन्न नेताहरू पछाडि परेका छैनन्। संविधानको उज्यालो तपाईँ हामीले देख्न सकिराखेका छैनौँ। मुठीभरका केही व्यक्ति जसलाई संविधान व्यापार साह्रै फलिफाप भयो, संविधान लेखे बापत केही हजार डलर, केही लाख डलर हातमा मुठीमा पर्यो, संविधान लेखे बापत संविधान सार्वजनिक गरे बापत कसैका घरघरी जोडिए होलान्, कसैको पद सुरक्षित भयो होला, त्यो भिन्न कुरा। अथवा संविधान निजी कुनै क्षेत्रगत स्वार्थबाट प्रेरित भएर संविधानलाई परिमार्जन गर्ने सन्धि सम्झौता गरे बापत कसैको राजनीतिक मैदान अझ बढी चौडा भयो होला, यो भिन्न पाटो। तर मुलुक खुम्चियो, तपाई हाम्रो भविष्य खुम्चियो, मुलुक कमजोर बन्यो, मुलुक रहन्छ कि रहँदैन, मुलुक रहे पनि कसरी रहन्छ, यावत डरलाग्दा प्रश्नहरू तपाई हाम्रा अगाडि आए। 3 दिनसम्म मुलुकमा संविधान दिवसको सन्दर्भ पारेर विविध कार्यक्रम गर्ने घोषणा राज्यले सरकारले गर्यो। तर राज्य अथवा सरकार अथवा राजनीतिक दलहरूलाई यो हेक्का छैन कि संविधानभित्र मौलिक हकका रूपमा व्याख्या गरिएका ती हकहरू नेपालका नागरिकले कति उपयोग गर्न पाए होलान्, मौलिक हक भनेको के होला, मौलिक हकको व्यवहार कस्तो हुन्छ, मौलिक हकको कार्यान्वयन कस्तो हुन्छ पत्तो छैन। हामी स्वास्थ्यको कुरा गरौँ। मौलिक हक भन्न साथ तपाईले यति सहज ढङ्गबाट यति पहुँच राख्नुहुन्छ कि त्यो विषयमा कुनै शास्ति बेहोर्नु पर्दैन अथवा तपाईसँग आर्थिक अभावका कारण त्यो हक उपयोग गर्नबाट वञ्चित हुनु पर्दैन। कहाँनिर छ हाम्रा मौलिकहरू हकहरू त्यति सजिला? कहाँ छन् हाम्रा पहुँचमा? राज्यसँग राजनीतिक दलहरूसँग यो हेक्का छैन। एक वर्ष बितेको छ, एक वर्ष कलहमा बितेको छ। संविधान जारी गरेको एक वर्ष बित्यो भन्ने कुरा तपाईँ हामीलाई पत्यार लाग्दैन र त्यो पत्यार नलाग्नुको एउटै कारण हामी एक वर्षसम्म संविधानका नाममा व्यापार मात्रै गर्यौं, संविधानका नाममा कलह मात्रै गर्यौं र संविधानका नाममा देशलाई कमजोर बनाउने प्रयत्न मात्रै गर्यौं। संविधानमाथि घनीभूत बहस हुँदै संविधानले देश जोगाउने र संविधानले मुलुकका नागरिकको भविष्यलाई सुनिश्चित गर्ने तर्फ लागि भए संविधान जारी गरेको एक वर्ष बित्दैछ भन्ने कुरा हामीलाई पत्तो हुन्थ्यो। अवस्था यस्तो छ। फेरि पनि मुलुकको संविधान हो, त्यसलाई सम्मान गर्नु, त्यही संविधानले भविष्य उज्जवल बनाइदिन्छ भनेर कोरा कल्पना गर्नु तपाईँ हाम्रो बाध्यता हो। हामी त्यही बाध्यतामा छौँ, त्यो हाम्रो व्यवस्था पनि हो। संविधानप्रति तपाईँ हामी सबै वफादार हुनुपर्छ। यही बेला हो कि देशमाथि ककसले व्यापार गर्दैछन् र ककसले देशलाई सिध्याउनका लागि, आफ्नो दुनो सोझ्याउनका लागि देशलाई लगभग लगभग व्यापार अथवा बेच्ने काम गर्दैछन्। यो चाहिँ तपाईँ हामीले बुझ्न जरुरी छ। आफ्नो पद जोगाउन, आफ्नो राजनीतिक मैदानलाई खुला बनाउन, आफ्नो स्वार्थ पूर्ति गर्नका लागि देशलाई गुमराममा राखेर सबै हरकत गर्ने राजनीतिक नेतृत्वप्रति तपाईँ हामीले खबरदारी गर्न ढिलो भएको छ र कमी पनि भएको छ। त्यही खबरदारीलाई घनीभूत पार्ने प्रयत्न इमेज न्युज एफएम 103.6 बाट गरिराखेका छौँ। 4006523 र 4006524 मा तपाईँले फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्कार, म प्रदीप मान श्रेष्ठ काठमाडौँ स्थानबाट।
हजुर भन्नुहोस् त।
आज हेर्नुहोस्, अब संविधान दिवस भनेछ, अब चिसो लागेर अचेत भएको अर्थात् कार्यान्वयन नै नभएको संविधान दिवस मनाएर सरकारले संविधानलाई नै गाई जात्राको पात्र बनाएको छ। यो संविधान 2072 सास नभएको लास मात्रै देखियो। हेर्नुहोस्, त्यो पनि प्रधानमन्त्री प्रचण्डले त भारत गएर नेपालको संविधानलाई स्वागत गराउन खोज्यो, सकेन। भारतले जे भन्छ अन्तर्राष्ट्रिय मामिला म त्यही गर्छु, म त्यही बोल्छु भनेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी समक्ष गिडगिडाएर नेपालको स्वाधीनता समाप्त पारेको छ। तैपनि अमेरिका भ्रमण रोक्यो। यसभन्दा अघि अस्ट्रेलियाको भ्रमण उहाँको रोकेकै थियो। नेपालमा अस्थिरता मचाउन यो प्रचण्ड लाल ध्वज नै हो, अब प्रष्ट भयो। अब हेर्नुहोस्, हुँदै नभएको लडाकु 19,600 भनेर राष्ट्रको खरबौँ रुपैयाँ कुम्ल्यायो। जम्मा 3,000 सडे गलेको हतियार बुझाएको थियो। हतियार नभएको लडाकु भनिँदैन। त्यसबाट बुझियो उहाँहरूको मनसा के हो भनेर। अब मान्छेहरूले, कर्मचारीहरूले अर्को मान्छेले भ्रष्टाचार गर्छ, यसले त राष्ट्रलाई नै भ्रष्टाचार गर्यो। अन्यथा प्रचण्ड अब मानसिक रूपमा एक घन्टा भए पनि जेल जान तयार भए हुन्छ, अन्यथा नेपालले छोडे पनि अन्तर्राष्ट्रले छोड्दैन। हेर्नुहोस्, अब 15 महिना भित्र 3वटा चुनाव सम्भव छैन।
त्यसपछि स्वतः 47को संविधान कार्यान्वयन हुन्छ। हेर्नुहोस्, त्यो संविधान कुनै विधिले खारेज गरेको पनि होइन। उहाँले एउटा कुरा सम्झिदियो, पेरुको राष्ट्रपति गन्जालोलाई पिँजरामा ल्याएर थुन्या जस्तो थुन्न नपरोस्। धन्यवाद।
प्रद्युमान श्रेष्ठ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। मुलुकमा जे गरे पनि भएको छ, गरिब नागरिकहरूले पत्याउन तयार छन्। देशको कानुनलाई धज्जी उडाएर बेइमानी ढङ्गबाट अर्थ उपार्जन गर्न तल्लीन अर्को एउटा समुदाय छ, त्यो समुदाय पैसामा बिक्छ। यसकारण हामीले जे गरे पनि हुन्छ। नेपाली राजनीति, नेपालको सरकार अथवा तपाईँ हामीलाई शासन गर्ने शासकहरूको मनस्थिति यस्तो छ। प्रद्युमान श्रेष्ठले भन्नुभयो जस्तो संविधान पूर्ण छैन, सर्वस्वीकार्य छैन। प्रधानमन्त्री पुष्पकमल दाहालले शपथ गरे सँगसँगै बोल्नुभएको पहिलो वाक्य हो यो। प्रधानमन्त्रीको सिफारिस गर्ने काङ्ग्रेसका सभापति समेतले पनि यो संविधान अपूर्ण छ, सर्वस्वीकार्य छैन, यसलाई हामी सर्वस्वीकार्य बनाउँदैछौँ भनेर पटक पटक बोलेका छन्। यिनै दुई पात्र हुन् जसले संविधान हामीले जारी गराएका हौँ भनेर छाती पनि पिट्दैछन् र त्यही यिनै दुई पात्र हुन् जसले झन्डै 6 महिनासम्म विश्वको उत्कृष्ट संविधान हो यो भनेर पनि भनिराखेका छन्। र यिनै दुई पात्र हुन्। अहिले संविधान कमजोर छ, संविधानले केही कुरा समेटेकै छैन र संविधानले के कुरा समेट्ने, संविधान कस्तो बनाउने निर्देशन माग्नका लागि दिल्ली दौडिन्छन्। यस अर्थले संविधान दिवस मनाउनुको अर्थ कति छ? अपूर्ण संविधान पूर्ण कहिले हुने हो र पूर्ण संविधान दिवस कहिले मनाइने हो? यी पनि अनेकन प्रश्नहरूको जवाफ दिन दलहरू तयार हुनुपर्छ। तर दुर्भाग्य के हो भने तपाईँ हामी जवाफ माग्न तयार छैनौँ अथवा माग्नका लागि हामी उद्धत छैनौँ। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
नमस्कार, म तीर्थ झापाली।
भन्नुहोस्।
म चाहिँ के भन्न चाहन्छु भने यो मरेपछि सम्मान गर्ने यो पारिपट्टि यो समय यो यस्तो यस्तो यो पुर्ख्यौली समय कि यो के भन्नु यसलाई म चाहिँ के भन्न चाहन्छु भने यो बीपी स्मृति अरे उहाँले गरेको उहाँको सम्झना उहाँको कामको वर्णन गरिन्छ अनि गणेशमान स्मृति भनिन्छ। जो जिउँदो हुँदाखेरि चाहिँ उहाँको सम्मान गरिँदैन, उहाँलाई हौसला दिने काम गरिँदैन। जब मरिसकेपछि उहाँलाई चाहिँ हरेक किसिमले सम्मान गर्ने यताउति गरेर बयान गर्ने गरिन्छ। त्यस्तो जस्तै सानो काम भए पनि गोकर्ण विष्टले गरियो अनि बाबुराम भट्टराईले गरे। त्यस्ता त्यस्ता व्यक्तिहरू जस्तै पत्रकारहरू छन्, कविहरू छन्, जस्तै अब जो यस्ता व्यक्तिहरूलाई सम्मान गर्नुपर्ने जिउँदो हुँदा गर्दैनन्, जब मरिसकेपछि चाहिँ अनि उहाँले यसो गरे उसो गरे भनेर उहाँलाई जे अब के भनेको अब त्यो चाहिँ बुझ्न सकिँदैन। जो म भन्न चाहन्छु जिउँदो हुँदाखेरि नै सम्मान गरियोस् र उहाँले हौसला पाएर अझै ठुला ठुला कामहरू गर्नु सकोस् भन्न चाहन्छु।
हजुर, तीर्थ झापाली हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र आइसक्नु भएको छ। को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार परिवारजी, म कृष्ण पन्त।
हजुर भन्नुहोस् न।
यो जति उकुस र मुकुस गरे पनि मैले पहिले पनि भनेको थिएँ, राजा महेन्द्रले त्यसै लिएको नि होइन। यो देशलाई जति पृथ्वीनारायण शाहले एउटा नेपाल गर्नु, उहाँको चाहिँ जन्मोत्सव मनाउन चाहिँ गाह्रो। अनि राजा महेन्द्रले जति विकास गरे जति त्यतिखेर त्यो इन्डियन पैसा चल्थ्यो उतातिर सबै, तपाईँले उहाँले त्यो जुन गरे विकास चाहिँ यहाँ बोल्नै नहुने। के हो यहाँ रको पैसा र भेटिकन सिटीको पैसाले ठुलो काम गर्यो। जति यिनीहरू उर्ल्याउन् घिसारेर मुन्टाएर लगेको हो प्रचण्डलाई। उहाँ यो गर्छ भने गर है भने अन्तर्राष्ट्रिय अदालतदेखि अन्तर्राष्ट्रिय अदालतमा फेरि तपाईँको उसलाई चाहिँ लगाएनन्, किन त्यो कम्बोडियामा, किनभने पश्चिमाको पैसा खाएर गरे हुनाले उसलाई बचाए। त्यहाँ पनि ठुलो खेल हुन्छ। अब यहाँ सबै उनले त्यो मिलाएर आएका होला। यो देशको लागि जति मैले पहिले पनि भने, आज बिहान उहाँको पनि कुरा सुने मैले हाम्रो मैनालीजीको, उहाँले ठिक भन्नुभएको। तपाईँको 31 सालमा जुन राजा वीरेन्द्रले गरेको इन्डियाले नदिँदा, शान्ति क्षेत्र प्रस्तावलाई त मान्यता नदिँदा रुसले दिइसके पनि फिर्ता लियो। किन लियो? किनभने त्यतिखेर प्याक थियो, 20 वर्ष प्याक थियो ब्रेजनेभसँग गरेको थियो इन्दिरा गान्धीले।
अब त्यत्रो खेल हुँदै हुँदै बीपी जुन किसिमले आएर बच्चा होइन राष्ट्रमा त्यस्तो हुनु भएन भनेर जुन किसिमले आएर गरे र उनले त्यो जन्मसङ्ग्रह हुँदा पनि तिनले विरोध शब्द त बोल्न सक्थे नि त। तपाईँको हिजो राजा ज्ञानेन्द्रले नछोडेको उहाँले लिनु नै गल्ती थियो, नछोडेको भए उत्तर कोरिया हुन सक्दैन थियो। आज कसरी तपाईँको सिरिया, तपाईँको उनले सिरिया आज त्यसरी द्वन्द्वमा छ। रुसले कसरी हात लिएर पश्चिमा र दुईजनाको द्वन्द्व कसरी भयो, त्यो कसरी बचायो, यो त ठुलो गुण छ राजा ज्ञानेन्द्रलाई। अब यी भरौटेहरू तपाईँको लेखेरै राख्नु होला बेलबासेजी, यी भरौटेहरू जबसम्म रहन्छन् यी ठेकेदार लुटेरा ग्रुप, तबसम्म यो देशमा यस्तै रहिरहन्छ। अब अन्तर्राष्ट्रिय खेलमा जुन गइसकेको छ त्यसलाई थिच्नको लागि राष्ट्रवादी जो अहिले जाउँ न पूर्वतिर कसरी नेपाली भनेर उ गर्छन्, गुनी चोलेर उ लगाउँछन् तपाईँको दार्जिलिङमा, हाम्रो यहाँ गुनी चोलेर तपाईँको टोपी लगाउनु पर्ने गाह्रो हुन्छ। प्रशान्त तामाङले इन्डियन आइडल जित्दाखेरि आमाले कसरी गएर टोपी लगाइन्, यहाँ टोपी लगाउनु गाह्रो हुन्छ। यहाँ नाच्ने त को भयो, त्यो चाहिँ तपाईँको इन्डियाबाट आएको हिजो मात्रै आएको त्यो लाला वीरगन्जबाट त्यो तपाईँको ऊ अहिले नाचिरहेछ। तपाईँको राजेन्द्र महतो हेर्नुहोस् नाची, जनताले त हराएको हो नि तिनीहरूलाई, जनतालाई कसरी साथमा भन्ने त। अनि यस्तो खेल जबसम्म इन्डियालाई नि घाटा हुन्छ, लेखेर राखेको हुन्छ। तपाईँको अहिले कश्मीर त्यसै अघि बढिरहेको छैन, उता गएर तपाईँको पश्चिमाले अब त बलिष्ठ चालमा लगिसक्यो होइन, त्यहाँ पनि एउटा द्वन्द्व हुन्छ नै। मेरो देश बचाउनलाई राष्ट्रवादीहरूले सबै छोडेर पहिला नेपाल हेरेर नेपाललाई कसरी बचाउनु जाउँ। यी भुरे टाकुरेहरू यिनीहरूलाई तपाईँको गद्दारी जस्तो नगरिकन कसैको चित्त बुझ्दैन। जय होस् मेरो जय।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। कृष्ण पन्त हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। राजनीतिक ठेकदारहरूको हातमा मुलुक पुगेको छ। ठेकदारले पैसा सिवाय अरू केही पनि सोच्दैन। ठेकदार पनि भ्रष्ट, अनैतिक र पैसाका लागि काम गर्दै गरेको मजदुरलाई मार्दाखेरि पैसा आउँछ भने मजदुर मार्न तयार हुने ठेकदार, त्यो हदसम्मको निकृष्ट ठेकदारहरूको हातमा जब मुलुक पर्छ त्यसपछि देश कस्तो हुन्छ तपाईँ हाम्रा अगाडि छ। हामी भुक्तभोगी र भुक्तमान भइसकेका छौँ। आज कान्तिपुरमा एउटा व्यङ्ग्य चित्र छ, अबिनजीले बनाउनु भएको। हुन त हामी कहाँ व्यङ्ग्यको अर्थ के हुन्छ, टीका टिप्पणी र खबरदारीको अर्थ के हुन्छ, जान्ने बुझ्ने र चेतना भएकालाई व्यङ्ग्य जस्तो ठुलो सजाय केही पनि नहुन सक्छ। तर हामी कहाँ व्यङ्ग्यलाई मनोरञ्जनका रूपमा लिने गर्छौँ। अबिनले बनाउनु भएको यो कटाक्ष संविधान दिवसको सन्दर्भ छ। आजै संविधान दिवस भनिएको छ। संविधान दिवस 2073 भनेर ब्यानर टाँगिएको छ। ब्यानरको ठिक मुनि बडेमाको एउटा सोफामा मुलुकका प्रधानमन्त्री पुष्पकमल दाहाल बसेका छन्। उनको भुँडी त्यत्तिकै ठुलो भएको छ, अनुहार त्यत्तिकै चौडा भएको छ, तर उनका खुट्टा लिखुरे छन् र उनी भद्दा छन्। एउटा भद्दा मान्छेले मुलुकलाई सभ्य बनाउन र सुन्दर बनाउन सक्छ कि सक्दैन? भद्दा भनेको मानसिक रूपमा भद्दा, नैतिक रूपमा भद्दा, आचरणका रूपमा भद्दा। र उनलाई अर्को कसैले एउटा पत्र दिन्छ, त्यो पत्र छिमेकी मुलुक भारतबाट आएको हुन्छ। पुष्पकमल दाहाललाई लाग्छ कि संविधान दिवसको यो सन्दर्भमा भारतले संविधान दिवसको शुभकामना पठाएको होला भन्ने लाग्छ, तर गलत हुन्छ त्यो। र भनिएको छ, ती मान्छेले सुझाउँछन्, कहाँ संविधान दिवस हुनु, दिवसको हुनु, संविधान संशोधन दिवसको पो अग्रिम शुभकामना पठाएको रहेछ छिमेकीले। नेपालको सर्वोच्चता, सार्वभौमता कस्तो छ र नेपालको हविगत के छ, यही कटाक्षले पूरा गरिदिन्छ अथवा यही कटाक्षले नेपालको असली अस्तित्व र अर्थलाई बुझाइदिन्छ र नेपालका प्रधानमन्त्रीको हैसियतलाई पनि बुझाइदिन्छ। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो, म तीर्थ पाठक हो, राजिमपाटबाट।
भन्नुहोस्।
हजुर, अब संविधान दिवस हुन्छ, संविधान व्यापार गर्नेलाई संविधान उनीहरूलाई फाइदा छ, हामी जनतालाई त केही सुख छैन। जुन दिन संविधान दिवस घोषित गरियो त्यो दिन त मेरो मन त अँध्यारो थियो, किन हामी जनताको लागि संविधान अहिलेसम्म लागू नै भएको छैन। संविधान त गरे यिनीहरूले, तर केही पनि लागू भएको छैन। किन आफ्नै फाइदाको लागि यिनीहरूले गरिरहेछन्। संविधान दिवस भन्छन्, राजतन्त्र हटाए, अब कुन तन्त्र ल्याउने हो? राजनीतिकमा अहिले पनि आफ्नै फाइदाको लागि हेरिरहेछन्, आफ्नै झोली भरिरहेछन्, आफ्नै पेट भरिरहेछन्। उनीहरूले केही सोच्ने शक्ति नै छैन राजनीतिकमा अहिले त। अहिले त उनीहरूलाई त कठपुतली भइरहेछ यिनीहरू त। भारतको हातमा रिमोट छ सबै नेताहरूको, ल यता दाब उता पल्टिन्छन्, उता दाब उता पल्टिन्छन्। अहिलेसम्म त केही नै भएको छैन। संविधान लागू।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। सीताजी हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, म रामकुमार श्रेष्ठ।
भन्नुहोस्।
आज संविधान दिवस, देशले संविधान पाएको एक वर्ष भएको, तर जनताले सुख शान्ति पाएको चाहिँ खासै छैन। त्यसैलाई ठाकुर सरलाई धेरै भयो फोन नगरेको, मैले आज फोन गरौँ गरौँ लागेको बिदा दिन घर बसेको दिनँ रेडियो सुन्दाखेरि अनि फोन लागिहाल्यो। अनि हजुरसँग कुरा गर्न मन लाग्यो। अनि त्यही एउटामा एउटा सानो लेख भनौँ भनौँ लाएर भनौँ भनौँ लाग्यो भन्ने भयो हजुर।
हजुर भन्नुहोस् त, भन्नुहोस्।
को हाँसे देश यो हाँस्छ, नेपाली जन हाँस्दछ, को बाँचे मुलुक यो बाँच्छ, नेपालीपन बाँच्दछ, को उठे मुलुक उठ्छ, जनता उठ जुर्मुराउँदछ, को कसको छवि छायामा एकता मुस्कुराउँदछ। नेता हुन् राष्ट्रका स्रष्टा नेपाली परिवेशका, नेता हुन् मुलुकका स्रष्टा भाषा भेष देशका, कर्मका वीर हुन् नेता देशका धन सपूत हुन्, धर्मका धीर हुन् नेता शान्तिका अग्रदूत हुन्। अनि अलि धेरै लामो छ, अलि पुछारको एउटा भनिदिन्छु है, अरूले पनि फोन गर्नुपर्छ यो फोनिङ कार्यक्रममा। नेताहरू मिले मात्र हित हुन्छ स्वदेशको, एकता चुलिए मात्र शिर उठ्छ मधेसको, स्रष्टाले स्वार्थमा नेता हिँडेको, राष्ट्रको स्वार्थमा नेता हिँडेको देख्न पाइयोस्, समस्त भाव पोखी कविता लेख रचना लेख्न पाइयोस्। धन्यवाद सर।
हजुर रामकुमारजीलाई धन्यवाद दिन्छु। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
म विष्णुराज पाण्डे।
भन्नुहोस्।
सबभन्दा पहिला संविधान बनाउनेहरूले हिन्दू राष्ट्र किन फालेको एउटा जवाब दिनुपर्छ, जवाब दिनुपर्छ। जनताले खोजिराखेको छ। आज बहुदलीय व्यवस्था चाहिँ सहमति व्यवस्थामा गइसकेको छ। बीपी गणेशमान भट्टराईको चाहिँ यिनीहरूले चाहिँ काटो खाएका छन् यिनीहरूले, काङ्ग्रेसले प्राय गरिकन भन्नु जनमतमा आउनु पऱ्यो नि। ढाका भनेदेखि बीपी गणेशमानको नाउँ लिने अनि त्यहाँदेखि माओवादीसँग चाहिँ मिलेर त्यहाँदेखि भत्ता सत्ता लिएर बस्ने मिलेन। बहुदलीय व्यवस्था साफ पार्नलाई यिनीहरूले पहिला हिन्दू राष्ट्र किन हटाएको? त्यसकारण मोदीलाई म मान्दछु, उसले हिन्दू राष्ट्र राख्न खोजेको छ।
हजुर यहाँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद।
फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हजुर, म काभ्रेबाट मानराज रेग्मी।
भन्नुहोस्।
नमस्कार सर। मैले भर्खरै चाहिँ मतलब हाम्रो आदरणीय श्री मैनाले कुरा सुने। उहाँले चाहिँ एकदमै राम्रो प्रष्ट रूपमा भन्नुभयो। उहाँले यो कुराहरू देशव्यापी रूपमा फैल्याउनु पर्दछ, यो कुराहरू गाउँ गाउँमा फैल्याउनु पर्दछ। उहाँले साह्रै राम्रो कुरा एकदमै चाहिँ प्रष्ट छर्लङ्ग पारिदिनु भयो। उहाँले चाहिँ मेरो नारायण मान चित्रबहादुर केसी भन्दा पनि अगाडि आएर भनिदिनु भयो, मलाई यसमा साह्रै खुसी लाग्यो। नम्बर दुईमा चाहिँ अहिले जे भन्नुभयो प्रदीप मान श्रेष्ठले एकदम सही कुरो भन्नुभयो। उहाँको चाहिँ कुरा चाहिँ 100मा 100 नै ठिक छ।
हजुर यहाँलाई हामी धन्यवाद दिन्छौँ। मानराज रेग्मी हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हजुर,
भन्नुहोस् त।
वनस्थलीबाट नेत्रबहादुर।
भन्नुहोस् भन्नुहोस्, अलि तपाईँ अलिक छिटो भन्नुहोस् न नाम, होइन बिस्तारै आराम गरेर भन्नु जरुरी छैन मित्र, भन्नुहोस् त।
म किनभने आजलाई कालो दिनमा लिन्छु। किन भन्नुहोस् भने मैले काम गरेर खान पाउँदिनँ, मैले लाउन पाउँदिनँ भने कुनै एफएममा बोलेर अधिकार सम्पन्न भन्न मिल्दैन। नेपालीका छोराछोरीले रोजगारी पाउनुपर्छ, यहाँ सुशासन हुनुपर्छ। तपाईँको भ्रष्टाचार, कालोबजारी हाम्रो स्वाधीनता लुटिराखेको छ, यहाँ यी हाम्रा चाहिँ भूभाग लुटिराखेको छ, हाम्रो संस्कृति लुटिराखेको छ, हाम्रो इतिहास पहिचान गुमिराखेको छ। किन मान्ने हामीले यस्तो तन्त्र? हामीलाई यस्तो तन्त्र चाहिँदैन। कुनैको पनि हिक्मत छ भने जनमत सङ्ग्रहमा जाउँ। के चाहिएको छ जनताले, के चाहिँ उनीहरूले चाहन्छन्, जनताको माझमा जानुपर्छ। सीमित व्यक्ति एनजिओ आइएनजिओको भरौटेले यहाँ देश चलाइराखेका छन्, एनजिओ आइएनजिओको नक्कुर भएर यहाँ देशमा चलाइरहेका छन्।
हजुर यहाँलाई हामी धन्यवाद दिन्छौँ। नेत्रबहादुर बस्नेत हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोताभित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
म नीलनारायण कोजु, भक्तपुर जगातीबाट
मिन नारायण कोजु।
कोजु।
हजुर भन्नुहोस् मिन नारायणजी।
हजुर, म यो आज संविधान दिवसको उपलक्ष्यमा एउटा कुरा भन्न चाहन्छु। धर्मनिरपेक्ष गणतन्त्र सङ्घीयता मुर्दाबाद। षड्यन्त्रले लादिएको साम्प्रदायिक संविधान खारेज गर। जनता र राजाको संविधान समान अधिकार भएको 2047 सालको संविधान लागू गर।
हजुर यहाँलाई हामी धन्यवाद दिन्छौँ। मिन नारायण कोजु हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्ते सर।
भन्नुहोस् त, को बोल्नुभयो?
सीता गुरुङ बालुवाटारबाट।
हजुर सीता गुरुङ भन्नुहोस्।
आजको दिन त हामीले कहाँ भुल्न सकिन्छौँ र यो भुल्नै नसक्ने दिन, यो ऐतिहासिकै दिन जस्तो लाग्यो। किनभनेदेखि मैले जन्मेर आजसम्म एकदमै सबैभन्दा ठुलो डरलाग्दो एकदमै यता यो चाहिँ बिर्सिनै नसक्ने दिन आजको दिन। किनभनेदेखि 2000 यो नयाँ संविधान जारी भइसकेपछि हामीले यतिसम्म शास्ति पायौँ कि हामीले चाहिँ भात पकाएर खानुसम्म पनि पाएनौँ। एक दिन पकाएको तरकारी 3 दिनसम्म राखेर खायौँ, एक दिन पकाएको भात 3 दिनसम्म राखेर खायौँ। हामीले चाहिँ हस्पिटलमा औषधि उपचार गर्नुलाई जानुसम्म त हामीले सकेनौँ। यति राम्रो संविधान उहाँहरूले ल्याइदिनु भयो। किनभनेदेखि यो 100मा चाहिँ 25%को लागि यो संविधान साह्रै फाइदाजनक भयो। 1 लिटर पेट्रोलको चाहिँ 500, 1000, 2000सम्म पनि व्यापार गरे। उहाँहरूले चाहिँ ठुल्ठुलो बङ्गाला किन्नुभयो, गाडी किन्नुभयो, जोड्नुभयो। तर सर्वसाधारण नागरिकले एउटा सिटमल खानु नपाएर सुत्केरीले चाहिँ हस्पिटलमा गएर चाहिँ आफ्नो सन्तानलाई जन्म दिनु नसकेर आमा र सन्तान दुइटैको मृत्यु पनि हुनु पर्यो। यो संविधान त यो दिन त आजको दिन त हामी कहिले पनि बिर्सने छैन। र यो संविधानले सबैलाई चाहिँ समान हक अधिकार दिएको छ, किन दिएको छैन? र गोर्खा भुजेलको चाहिँ अधिकारी दम्पतिले चाहिँ आफ्नो छोरा अपराधीलाई चाहिँ के कारवाही गरी पाऊ भनेर अनसन बसेकै ठाउँमा अधिकारीको चाहिँ मृत्यु भयो र उहाँले चाहिँ अहिलेसम्म पनि उहाँको चाहिँ दाह संस्कार भएको छैन। उहाँको श्रीमतीको पनि अब मर्ने हो कि बाँच्ने हो यो टुङ्गो छैन। यति राम्रो संविधान, यो संविधान सधैँभरि लागू भइरहोस्। तपाईँहरू जति पनि देशमा लुट्न बस्नु भएको छ, भुट्न बस्नु भएको छ, भुटिरहनुहोस्, लुटिरहनुहोस्। शुभकामना यति भन्दै।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। सीता गुरुङ हुनुहुन्थ्यो। इमेज न्युज एफएम 103.6 सुनिरहनु भएको छ। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा हुनुहुन्छ। कार्यक्रममा हामीले मुलुकका राजनीतिक दलहरूको कार्यशैली, उनीहरूको स्वभाव, उनीहरूको देशप्रतिको चिन्ता र चिन्तनमाथि केन्द्रित रहन्छौँ र चर्चा परिचर्चा गर्दै खबरदारी गर्ने प्रयत्न गर्छौँ र सँगसँगै मुलुकको सरकार कति हदसम्म देश र नागरिकप्रति जिम्मेवार छ, उत्तरदायी छ, त्यसका बारे पनि उसै गरी चर्चा परिचर्चा गर्छौँ र देश र नागरिकप्रति खेलवाड गर्दै स्वार्थ प्रेरित काम गर्दै अगाडि बढेको सरकार, राजनैतिक दलका विरुद्धमा नागरिक खबरदारीलाई घनीभूत पार्ने प्रयत्न गर्छौँ। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीका माध्यमबाट। टेलिफोन सम्पर्कमा आउन चाहनुहुन्छ भने 4006523 र 4006524 मा फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ
सर नमस्कार, ओम कार्की स्वयम्भूबाट।
भन्नुहोस् त।
अब मैले के भन्न चाहेँ भने सर, जुन एकीकृत माओवादी केन्द्र 10 वर्ष जनयुद्ध गरेर झन्डै 20,000 मान्छे मारेर भनौँ के अरे 19 दिनको जनआन्दोलन र त्यो 10 वर्ष जनयुद्धपछि ऊ सत्तामा गयो। सत्तामा गएपछि त्यो भनौँ लडाकुहरूलाई भरण पोषणको लागि भनेर चाहिँ देशको ढिकुटी 3/4 उसले लग्यो, 1/4 चाहिँ देशले सञ्चालन गर्यो ऊ सत्तामा छँदाखेरिमा। र त्यस पछाडि फेरि चाहिँ उसै सत्ता आयो जो बाबुराम प्रधानमन्त्री भए। प्रधानमन्त्री भएर भारत त अब चाहिँ ढोग्न जानै पर्यो दाम राखेर जाँदाखेरिमा एयरपोर्ट लगायत विभिन्न चाहिँ तपाईँको चाहिँ भन्सार नाकाहरू सुरक्षा चाहिँ इन्डियालाई चाहिँ दिएर बिपा गरेर आए। र अहिले फेरि चाहिँ जो एकीकृत केन्द्रकै चाहिँ अध्यक्ष प्रचण्ड चाहिँ प्रधानमन्त्री भएर इन्डिया जाँदाखेरिमा अब इन्डिया चाहिँ नि कुनै काम जानै नपर्ने, हामी चाहिँ जस्तो चाहिँ एउटा राजदूतले नै सबै चाहिँ कुरा छिनिदिने नेपालको लागि भन्ने चाहिँ जस्ता र अरू विभिन्न हामीले शिर निरेर हिँड्नुपर्ने चाहिँ स्थितिको चाहिँ सम्झौता गरेर आए। र अब हामी यो भनौँ चाहिँ जनताहरू अथवा तपाईँहरू मिडियाहरू नै चनाखो सतर्क र अलिकति चाहिँ चनाखो नभएदेखि सम्भवतः देश विलय गराइदिने स्थितिमा चाहिँ जो एकीकृत केन्द्र नै लागेको छ। त किन लागेको छ भन्दाखेरिमा खुलेआमसँगले चाहिँ त्यो मैले मारेको फलानालाई मलाई कारबाही गर, अनि यो ऊ चाहिँ के अरे कानुन चाहिँले उसलाई दिएको छ लडा के अरे यो जति मारिएका चाहिँ उनीहरूलाई चाहिँ अदालतले कारबाही गर्न पाउँदैन, त्यो चाहिँ जुन अहिले बनेको चाहिँ एउटा आयोगले गर्नुपर्छ आदि इत्यादि कानुनको विपरीत हिँड्ने राजनीतिक दल मध्येको चाहिँ नि अहिले चाहिँ नि एकीकृत माओवादी केन्द्र बनेको छ र त्यसलाई चाहिँ खेलाउन, सानो केटाकेटीलाई खेलाउन जस्तो चाहिँ खेलाइराखेको छ कङ्ग्रेसले। र यो खेल्दै जाँदाखेरिमा हामी नेपालीहरू कहाँ पुग्छौँ र कुन उसमा पुग्छौँ यो।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। ओमकार के हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
सर नमस्ते, नासिर खान क्षेत्रपाटी।
हजुर भन्नुहोस् त।
2.75 करोड नेपालीहरूमध्ये एक म पनि पर्न आउँछु र यो संविधान दिवस र यो संविधान भन्दाखेरि म एक साधारण लेखपढ गर्ने व्यक्ति, मेरो लागि यो सडक कुकुरभन्दा कुनै ठुलो छैन। सडकमा रहेका कुकुरहरू न अँगालो हालेर बस्न सक्छौँ सडकमा, न घरमा नै ल्याउन सक्छौँ।
त्यसैले मेरो विचार यही हो, यो संविधान सडक कुकुर बराबर।
हजुर, नासिर खान हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हजुर, म शिवदत्त ढकाल बोलेको हो।
भन्नुहोस्।
संविधान आयो रे लागू भएको छैन। 74 साल माघ 7 गतेसम्म वर्तमान संसद व्यवस्थापिका पनि नामक जमातको अखडा रहने रे। फेरि लागू नभएको संविधान दिवस भव्यताका साथ 3 दिन मनाउने रे। त्यो पनि 3 थरीले, एकातिर कालो झन्डा काला, अर्कातिर प्रतिपक्षी र अर्कोतर्फ सत्तापक्षी रे। 7 सालदेखिको एजेन्डा पुरा गरेको रे। जन्म्यो नजन्मेको एउटा जन्मेको नजन्मे एउटा जन्मेन भन्ने चिन्ता, जन्मेपछि नाना थरी चिन्ता, नजन्मेको जाति थियो जन्मिहाल्यो त्यसलाई पालन पर्यो। आफूले रोपेको बीज वृक्ष पनि आफैले काट्नु भएन, आफ्नालाई मार्न पनि भएन। पृथ्वीनारायण शाहले भनेको थिए कुनै सेना सिपाही आफ्नालाई नमार्नु, यदि त्यस्तो अपराध गरेछ भने कठोर युद्धमा पठाउनु, मर्छ बा मरेछ भने मरेछ, बाँचेर जितेर आयो भने।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। शिवदत्त ढकाल हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीको निर्धारित समय सकिएको छ। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी अनिस साकेका साथमा बिदा हुन्छौँ। नमस्कार।